निर्देशक दिपेन्द्र के खनालले निर्देशन गरेको मेयर नामक फिल्म रिलिज हुन सकेको छैन। अझ भनौँ, यो फिल्मको पोस्ट प्रोडक्सन त अलपत्र नै छ। यो फिल्म बागमती नगरपालिकाका मेयर भरत कुमार थापाको बायोपिक हो। उसो त विवादमा आउने भएले फिल्मको टिमले भरतको बायोपिक भन्न सकेको छैन। फिल्ममा खगेन्द्र लामिछाने मेयर थापाको भूमिकामा देखिएका छन् भने फिल्मको शुभसाइत समारोहमा दिपेन्द्र र खगेन्द्र मेयर थापाको खुलेरै बचाउ गरेका थिए। साथै उनले गरेको विकासबाट प्रभावित भएर फिल्म बनाउन लागेको तर्क पनि दिएका थिए। दिपेन्द्रको निर्देशनमा खगेन्द्रले केन्द्रीय भूमिकामा काम गरेको फिल्म मेयर रिलिज हुन नसक्नुको मुख्य कारण मेयर भरत थापाको विवादास्पद काम। उनलाई बुधबार मात्र विशेष अदालतले भरत ताल निर्माणका क्रममा भ्रष्टाचार गरेको ठहर गर्दै कैद सजाय सुनाएका थिए। साथै अदालतले 3,45,22,387 रुपियाँ जरिवाना समेत तोकेको थियो। अदालतले मेयर थापा र उनको परिवारको आय र धन विश्लेषण गर्दा आय भन्दा धन 3,45,22,387 रुपियाँ बढी देखिएको फैसला गरेको। सजाय सुनाउनका लागि साउन 21 गतेलाई पेशी समेत तोकिएको छ। विवादास्पद व्यक्तिको बायोपिक बनाउनु र खेल्नु अगाडि निर्देशक खनाल र नायक लामिछानेले कुनै पनि अध्यक्ष अध्ययन नगरेको देखिन्छ। कुनै पनि व्यक्तिको बायोपिक बनाउनु अगाडि उसको जीवन कथाको बारेमा राम्रोसँग अध्ययन गर्न जरुरी जस्तो लाग्छ। तर दिपेन्द्र र खगेन्द्रले विवादास्पद व्यक्ति थापाको बायोपिक कुन उद्देश्यले बनाएका थिए भन्ने प्रश्न पनि उठेको छ। यस्तो अवस्थामा के निर्देशक र केन्द्रीय भूमिकामा काम गर्ने नायकले दर्शकसँग आत्मालोचना गर्लान् त? यो थियो नेपाली चलचित्र मेयरको जानकारी। त्यही चित्रसँग खबरहरूको लागि हेर्दै गर्नुहोला चित्र खबर। हस्त नमस्कार।